हामी अगुवा कार्यकर्ता भेलाको समापन कार्यक्रममा छौँ। यो कार्यक्रममा नेता कमरेडहरूले महत्त्वपूर्ण भनाइहरू राखिसक्नु भएको छ। म त्यतातिर धेरै कुराहरू जान चाहन्न। हामी यति बेला अछामको राजनीतिक परिवेशमा अलिकति अप्ठ्यारो र असहज परिस्थितिमा छौँ। कार्यकर्ताका मनोविज्ञानहरू, दिमागहरू भ्रम र कतिपय पार्टी हित विरोधी गतिविधिहरूका कारणले अहिले पनि उद्दलित छन्। त्यसकारणले हाम्रा यी मनोविज्ञानहरूलाई, यी भ्रमहरूलाई चिर्नका लागि दृढताका साथ यो कार्यकर्ता भेलाले एउटा सङ्कल्प गर्छ भन्ने कुरा मलाई फेरि पनि लागेको छ। त्यसकारणले एउटा कुरा फेरि यहाँहरूका बिचमा जोड्न चाहन्छु। हामीले 62-63 सालको जनआन्दोलनको तागतबाट, बलबाट यो मुलुकको केन्द्रीकृत शासन प्रणालीलाई अन्त्य गर्यौँ। आज हामी यो बिन्दुमा छौँ, गणतन्त्रात्मक राज्य व्यवस्थामा छौँ। तर पनि 62-63 सालको आन्दोलनले उपरी संरचना बदल्यो तर आधार बदल्न सकेन। त्यसकारणले नेकपा एमाले भनिरहेको छ मिसन 84। मिसन 84 भनेको यो मुलुकमा नेकपा एमालेलाई राष्ट्रिय निर्णय शक्ति बनाउने हो। तपाईहरूलाई थाहा छ, 2051 सालको मध्यावधि चुनावमा नेकपा एमाले चुनाव लड्दै गर्दा 205मा हामीले 88 सिट, 88वटा निर्वाचन क्षेत्रमा नेकपा एमाले जित्यो। त्यति बेला 15वटा निर्वाचन क्षेत्र नेकपा एमाले जितेको भए बहुमतको सरकार हुन्थ्यो। तपाईहरूलाई थाहा छ, 74को निर्वाचनमा नेकपा एमाले 121वटा निर्वाचन क्षेत्र जित्यो। 17वटा जितेको भए 138 पुग्थ्यो र एक्लै नेकपा एमालेको बहुमतको सरकार बन्थ्यो। यसको मैले भन्नु खोजेको उद्देश्य अथवा मकसद के हो भने, तात्पर्य के हो भने, नेकपा एमालेको बहुमतको सरकार भएको भए आज देशमा आर्थिक तरलता हुँदैन थियो, विकास निर्माणका गतिविधिहरूले गति पाउँथे, विकास निर्माणका गतिविधिहरू ठप्प हुँदैनथे। त्यस कारणले अब हामीले भनेको 2084 सालमा एक्लै नेकपा एमालेको बहुमतको सरकार बनाउने हो। बहुमतको सरकार बनाउनका लागि हरेक नेकपा एमालेका सदस्यहरू काबिल हुनैपर्छ, सक्षम हुनैपर्छ, चलायमान र क्रियाशील हुनैपर्दछ। त्यस कारणले मैले लेनिनले भनेको कुरा फेरि पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। नेकपा एमालेका सदस्यहरू पार्टीको नीति र विचार मान्ने, निशर्त रूपले पालना गर्ने हुनै पर्दछ। अर्को, पार्टीले तोकेको लेबी र दायित्व तिर्ने हुनै पर्दछ। अर्को भनेको पार्टीले दिएको काम कुशलतापूर्वक त्यो जिम्मेवारीलाई पुरा गर्न सक्ने हुनै पर्दछ। यदि यी तीन चिज एमालेका कार्यकर्तामा हुन सकेन भने, सदस्यमा हुन सकेन भने मिसन 84 पुरा हुँदैन। त्यस कारणले फेरि पनि दोहोऱ्याउन चाहन्छु कमरेडहरू, फेरि पनि यहाँहरूको बिचमा अनुरोध छ, आज यो कार्यकर्ता भेलाका उद्देश्य र मकसदका बारेमा नेता राखिसक्नु भएको छ, तर एउटा कुरा फेरि पनि जोड्न चाहन्छु। यो आजको कार्यकर्ता भेलाको एउटा यो अभियान हो। यो अभियान भनेको जागरण अभियान हो। यो जागरण अभियान भनेको नेकपा एमालेलाई निर्णायक शक्ति बनाउने, मिसन 84 पुरा गर्ने त्यो संकल्पका साथ अगाडि बढ्ने। त्यस कारणले यो कार्यकर्ता जगाउने अभियान हो। मातृभूमि जागरण माटोलाई अथवा भूमिलाई जगाउने अभियान होइन, मान्छे जगाउने अभियान हो। त्यस कारणले कमरेडहरू, तपाईँहरूले यो कुरा राम्रोसँग बुझ्नु भएको छ। त्यसैले फेरि पनि अनुरोध छ, यो पार्टीको अछाम पार्टीका तर्फबाट केही समय राजनीतिक प्रस्तावहरू यहाँहरूका बिचमा राख्न चाहन्छु। पार्टीका पूर्व उपाध्यक्ष भीमराव पार्टीको 10औं राष्ट्रिय महाधिवेशन नेता पार्टीको नीति विधि पद्धति र निर्णयका खिलाफमा सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै अस्वस्थ गतिविधि गर्दै आउनुभएको सर्वविदितै छ। पार्टीले पार्टी हित विपरीतका गतिविधि रोक्न, पार्टीको नीतिविधिलाई बोक्न, यसबाट सिर्जित समस्या समाधानका लागि संस्थागत पहल प्रयत्न गर्दै आयो। तर पार्टीले लिएको संस्थागत पहल कदमीलाई सहयोग गर्नुको साथ पार्टी हित र नेतृत्वप्रति नै अनास्था र अविश्वास पैदा गर्ने संस्थागत प्रक्रियालाई तोडेर समानान्तर प्रकृतिका हरकत गर्न थालेपछि पार्टीको केन्द्रीय सचिवालयले स्पष्टीकरण सोध्ने निर्णय गर्यो। एक साताको समय दिएर सोधिएको स्पष्टीकरणको जवाफ दिन समेत इन्कार गर्नु मात्र भएन, उल्टै पार्टीको विपक्षमा निरन्तर लागिरहनु भएकोले पार्टीको सचिवालयको 42औं बैठकबाट पार्टी सदस्यताबाट निष्कासन गर्ने निर्णय भए पश्चात हाल कथित मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आउनु भएको छ। यसबाट हाम्रो जिल्लाको कम्युनिस्ट आन्दोलन कमजोर बनाउने प्रयत्न भइरहेको छ। त्यसैले टुटफुट विभाजनले नेपालको कम्युनिस्ट आन्दोलन विखण्डित हुने, जनभावना अनुरूपको सत्ता प्राप्तिको लडाईँ कमजोर बन्ने भएकोले टुटफुट विभाजनको पक्षमा नलाग्न, छरिएका भरमलाई चिर्न, पार्टीको पक्षमा दृढताका साथ उभिन महत्त्वपूर्ण सम्पूर्ण पार्टी पङ्क्तिलाई एकताबद्ध हुन यो बैठक हार्दिक आह्वान गर्दछ। 2, सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकारको स्थायित्व दिन सात बुँदे सहमति गर्दै यति बेला यो मुलुकका दुई ठुला राजनीतिक दल नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितका दलहरू सरकार साझेदारको रूपमा सर्दै पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सरकार सञ्चालनमा छन्। तर यो जिल्लामा एमालेलाई कमजोर बनाउने उद्देश्यले सञ्चालित गतिविधिलाई प्रश्रय दिने अवस्था भइरहेको छ, सिर्जना भइरहेको छ। सात बुँदे सहमतिलाई पूर्णतया आत्मसात गर्न सरकारको साझेदारीको मर्म र भावना अनुरूप अघि बढ्न सरकारमा रहेका साझेदार दललाई यो भेला हार्दिक आह्वान गर्दछ। 3, जिल्लाका विकास निर्माणका गौरवका आयोजना निर्माणाधीन अवस्थामा रहेका परियोजनालाई सम्पन्न गर्न जिल्लाको विकासलाई प्राथमिकरणमा राख्न आवश्यक स्रोत अर्थात् बजेटको व्यवस्था मिलाउन नेपाल सरकार समक्ष यो बैठक हार्दिक माग गर्दछ र आह्वान गर्दछ। 4, ढकारी गाउँपालिका वार्ड नम्बर 8 पल्साता निवासी उदयराम खड्काकी छोरी 15 वर्षकी सरस्वती खड्का र पल्साता निवासी कमल खड्काकी छोरी 14 वर्षीय इसारा खड्का बाख्रा चराउन गएको बेला घर नफर्की दुईटै किशोरीको भौतिक शरीर ढकारी गाउँपालिका 1 को छिर्ने ओडारको जङ्गलमा मृत अवस्थामा फेला पर्यो। यो दुःखद घटनाका मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै यस घटनाको सत्य तथ्य अनुसन्धान गर्न घटनामा संलग्न अपराधीहरूलाई कानुन अनुसार कडा कारवाही गर्न सम्बन्धित निकायलाई यो बैठक जोरदार माग गर्दछ र आह्वान गर्दछ। कमरेडहरू, यति कुरा समसामयिक विषयहरू प्रस्तावहरू यहाँहरूको बीचमा राख्दै फेरि पनि यो कार्यकर्ता भेलामा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सबै अतिथि र सहभागी कमरेडहरूलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यो बैठक कार्यकर्ता भेला यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन लाल्छु।